कम भयो। गत आबोमा पनि हामीले यहाँहरूलाई वार्षिक प्रतिवेदन मार्फत र वार्षिक प्रतिवेदनको सन्दर्भमा हामीले यसै गरी प्रवक्ता पत्रकार भेटघाट कार्यक्रममा पनि त्यो जानकारी गराएका थियौँ। हामीले गत आबोमा जम्मा 148वटा विशेष अदालतबाट फैसला भएका फैसलाहरू प्राप्त गरेका थियौँ। त्यसमा 57वटामा मात्रै हामीले सफलता प्राप्त गरेको र त्यो चाहिँ करिब तपाईँको चाहिँ 38.51% रहेको थियो। र अहिले चालु आबोमा हामीले साउनदेखि यतासम्म जम्मा तपाईँको 163वटा फैसलाहरू हामीले प्राप्त गऱ्यौँ। त्यसमध्ये हामी 122वटामा हिजो एउटा मुद्दा दर्ता भयो तपाईँको यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको विरुद्ध जुन मोबाइल भ्यानको थियो, हिजो पनि हामीले चाहिँ त्यसको चाहिँ भनौँ न सर्वोच्च अदालतमा पुनरावेदन दर्ता गऱ्यौँ। त्यो लगायत 122वटा मुद्दाहरू लगायतका कुराहरूले हामीले यहाँहरूलाई चाहिँ यो यसको आजको कार्यक्रमको मूल उद्देश्य भनेको के भनेदेखि जति पनि हामीले अनुसन्धान गरेर अभियोजन गर्छौँ विशेष अदालतमा र विशेष अदालतले अब विभिन्न कारण आफ्ना आधार कारणहरू देखाएर जुन फैसलाहरू गरेको अवस्था छ, त्यसमा जुन असफलता दर अहिलेको हिसाबमा हेर्ने हो भने अलिकति अत्यन्तै घटेको छ र त्यसमा मेजर गरेर स्टिङ अपरेसनको कुराहरूलाई आधार लिएको छ। त्यसमा सर्वोच्च अदालतको 2078 साल वैशाख 8 गतेको फैसलालाई एउटा आधार मानिएको छ, तर त्यो फैसलामा पनि केही भनिएको छ, त्यो आयोगले दिएको पैसादेखि बाहेकका प्रमाणहरूलाई पनि सन्दर्भहरूलाई मूल्याङ्कन गरेर गर्नुपर्छ भन्ने खालको कुराहरू बोलेका छन्। ती लगायतका कुराहरूमा हामीलाई प्राप्त भएका फैसलामा आयोगको चित्त नबुझेपछि आयोगले निर्णय गरेर नै 122वटामा हिजोको मितिसम्म हामी पुनरावेदन गइसकेको अवस्था छ। र चालु आबतर्फ हामी गयौँ भनेदेखि चाहिँ यो दोस्रो स्लाइड देखाइरहनु भएको छ, त्यसमा चाहिँ हेऱ्यो भनेदेखि हामीले जम्मा प्राप्त गरेको गत आबमै फैसला प्राप्त भएको हामीले पुनरावेदन गर्न बाँकी रहेका अथवा त्यसमा भएको 21वटा मुद्दाहरू हामीसँग थियो भने चालु आबोमा 163वटा मुद्दाहरू हामीले प्राप्त गऱ्यौँ, फैसला प्राप्त गरेको यो। र त्यो 163 गर्दाखेरि जम्मा 184वटा मुद्दाहरू भए। त्यसमा हामीले कसुर स्थापित सङ्ख्या चालु आबोमा फैसलामा चाहिँ 163 मध्ये चाहिँ 20वटामा चाहिँ हामीले सफलता दर प्राप्त गऱ्यौँ। यो भनेको 12.27% मात्रै रह्यो। लगाइदिएकै कारणले त्यसको स्रोत पुष्टि गर्नु पर्दैन भन्ने तर्कलाई स्वीकार्ने हो भने सार्वजनिक पदमा रहेका हरेक व्यक्तिले जुनसुकै बेहोराले आर्जन गरेको सम्पत्ति त्यसरी नै हक हस्तान्तरण गरेर स्रोत पुष्टि गर्नुपर्ने दायित्वबाट उन्मुक्ति पाउने अवस्था छ भन्ने खालको कुराहरू गरेका छ।